खास यो उपस्थिति चाहिँ किन हो?
अहिले हामी मुलुकको अत्यन्तै जटिल अवस्थामा छौँ नेपाली कांग्रेस, र एकातिर पार्टीले नियमित महाधिवेशनको कार्यतालिका निकालिसकेको छ भने एकातिर विशेष महाधिवेशनको समुद्घाटन भइसकेको छ र उता पनि बन्द सत्र भइरहेको छ। र नेपाली कांग्रेसलाई अझै पनि हामी चाहन्छौँ एकबद्ध रूपमा लानको लागि दुवै पक्षका नेताहरूको बिचमा अहिले संवाद भइरहेको छ र हामीलाई आशा छ र यो चुनौतीको घडीमा नेपाली कांग्रेस एक भएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। र नेपाली कांग्रेसको अत्यन्तै महत्त्वपूर्ण भातृ सङ्गठन नेपाल तरुण दल भएको कारणले गर्दा अहिले हामी सबै तरुणहरू नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालयमा हामी जम्मा छौँ र हामीले बिहान पनि नेताहरूसँग हामीले यो पार्टी एकताको पक्षमा सबै नेताहरूलाई हामीले चाहिँ दबाब पनि दिइरहेका छौँ। र यदि पार्टी एकता हुन सकेन र कहीँबाट चलखेल भएर यदि पार्टी बिहान भएको अवस्थामा नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा कहीँ कतैबाट पनि त्यो खालि हस्तक्षेप र नहोस् भन्नको लागि नेपाल तरुण दल तयार अवस्थामा हामी बसेका छौँ। हामी चाहिँ
अब अहिले केन्द्रीय समितिको बैठक बस्ने भनेको थियो, अहिलेसम्म पनि बैठक सुरु भएको छैन। खास चाहिँ किन बैठक सुरु भएको छैन, तपाईँलाई केही जानकारी आएको छ?
अब यो दुवै पक्षको जुन वार्ता समितिहरू नेताहरूको बनेको छ र त्यो वार्ता समिति उहाँहरू अहिले वार्तामा हुनुहुन्छ र हामीले सूचना पाएअनुसार वार्ताको अत्यन्तै नजिक नजिक एकताको नजिक नजिक उहाँहरू पुगेको भन्ने हामीले खबर पाएका छौँ। र यो पक्कै नै फेरि उहाँहरू 2:30 बजे बस्ने गरी वार्ता कमिटी फेरि 2:30 बजे बस्ने गरी उहाँहरूको अहिले चाहिँ केही समयको लागि स्थगन भएको छ। र नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक पनि 1 बजेबाट बस्ने भनिएको छ र नेताजीहरू आउने क्रम जारी नै छ। र वार्ता चाहिँ अब अन्तिम अन्तिममा अझ त्यसको ठोस परिणाम चाहिँ आएको छैन, तर हामीले सुनेअनुसार चाहिँ के हदसम्म मिलेको भन्ने कुरा आएको छ।
अनि उता चाहिँ निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको छ, यसलाई लिएर के भन्नुहुन्छ?
अब हामीलाई के विश्वास छ भने गगन थापा नेपाली कांग्रेसको उहाँ महामन्त्री पनि हुनुहुन्छ र एउटा जनताको प्रिय नेता पनि हुनुहुन्छ। हामीलाई विश्वास छ कि उहाँले पक्कै पनि उहाँ सिङ्गो पार्टीको नेता हुने तर्फमा कार्यकर्ताले उहाँलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ लिन खोजिरहेका छौँ र त्यहाँ दबाब पनि छ। र त्यहाँ चाहिँ के दबाब छ भने काङ्ग्रेसलाई फुट्न दिनुहुन्न भन्ने साथीहरूमा विशेष महाधिवेशनमा चाहिँ सिग्नेचर गर्ने साथीहरू पनि त्यहाँ पार्टी फुट्न दिनुहुन्न भन्ने त्यहाँ दबाब पनि छ र केही त्यहाँ निर्वाचनको कार्यतालिका निकालेको भन्ने हामीले सुनेका छौँ। र महामन्त्रीज्यूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई फुटाएर होइन जुटाएर लाने कुरामा तपाईँ पहल पक्कै गर्नुहुन्छ भन्ने हामी यहाँबाट हामी तरुण दलले हामी उहाँलाई पनि त्यो दिन चाहन्छौँ।
अनि सभापतिज्यूलाई पनि यो एकताका लागि केही भन्नुभएको छ तपाईँले भेट्नुभएको छ?
होइन सर, हामीले पार्टी सभापतिज्यूलाई हिजो हामीले भेटेका छौँ र सभापतिज्यू चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापतिज्यू चाहिँ उहाँ चाहिँ एकताको पक्षमा नै हुनुहुन्छ र उहाँकै कारणले पनि यो वार्ताको विभिन्न वातावरण बनेको छ
त्यो पार्टी फुट्दैन भन्ने विश्वास छ अझै?
र हामीलाई विश्वास पनि छ र फुट्नु हुन्न भन्ने तर्फमा छौँ हामी चाहिँ।